आज चाहिँ हामी बिबिएस फोर्थ इयरको फन्डामेन्टल्स अफ सर्भिस मार्केटिङको च्याप्टर 1 अन्तर्गत इन्ट्रोडक्सनमा सर्भिस भनेको के हो, सर्भिस मार्केटिङ भनेको के हो लगायतका कुरा बुझ्नेछौँ। सबैभन्दा पहिला बुझौँ what is service. Service is an intangible product that an organization provides to its customer in exchange for money or something in value. Services can not be seen, touched or stored. Service भनेको चाहिँ एउटा अदृश्य उत्पादन हो जुन चाहिँ कुनै पनि अर्गनाइजेसनले आफ्ना कस्टमरहरूलाई चाहिँ पैसा अथवा कुनै पैसा जस्तै कुराहरूको लागि एक्सचेन्ज गर्छ, त्यसलाई चाहिँ सर्भिस भनिन्छ। क्यारेक्टरिस्टिक्स अफ सर्भिस, सर्भिसको विशेषताहरू। यसका विशेषताहरू चाहिँ इन्टान्जिबिलिटी, सर्भिसलाई चाहिँ देख्न, छुन र भण्डारण गर्न सकिँदैन। इन्सेपाराबिलिटी, सर्भिसलाई चाहिँ सर्भिस प्रोभाइडरबाट अलग गर्न सकिँदैन। यो चाहिँ सर्भिस प्रदान गर्नको लागि चाहिँ सर्भिस प्रोभाइडर आफै कस्टमर समक्ष उपस्थित हुनुपर्छ। जस्तै अब फिजिकल प्रोडक्टहरूलाई चाहिँ के हुन्छ भने एक ठाउँमा उत्पादन गरिन्छ, एक ठाउँमा भण्डारण गरिन्छ र अर्को ठाउँमा सेवा दिइन्छ, अर्को ठाउँमा वस्तु पुर्याइन्छ। तर सर्भिसलाई चाहिँ त्यस्तो गर्न सकिँदैन। जसले चाहिँ सर्भिस प्रोभाइड गर्ने हो ऊ आफै उपस्थित हुनुपर्छ। अर्को रहेको छ भेरिएबिलिटी। सर्भिसलाई चाहिँ सबै मानिसले एउटै प्रकारले महसुस गर्न सक्दैनन्। कसैले कमी महसुस गर्छन्, कसैले बढी महसुस गर्छन्। त्यसैले चाहिँ सर्भिसको एउटा विशेषता अन्तर्गत चाहिँ भेरिएबिलिटी पनि पर्छ। अर्को रहेछ पेरिसेबिलिटी। सर्भिस चाहिँ विनाशशील हुन्छ, किनकि आजको सर्भिसलाई, आज दिन सकिने सर्भिसलाई पुनः भोलि दिन सकिँदैन, त्यसलाई भण्डारण गर्न सकिँदैन। आज जति सर्भिस दिने थियो आजै हो, अब त्यो आजको सर्भिसलाई चाहिँ भोलि दिन्छु भन्न चाहिँ दिन सकिँदैन। त्यसैले चाहिँ सर्भिसको विशेषता अन्तर्गत पेरिसेबिलिटी पनि एक हो। अर्को रहेको छ what is service marketing mix. The marketing mix is a foundational concept in marketing that involves several elements a company can control to influence consumers to purchase its products or service. Service marketing चाहिँ मार्केटिङको एउटा आधारभूत अवधारणा हो जसमा चाहिँ विभिन्न तत्त्वहरू समावेश हुन्छ, जुन तत्त्वहरूलाई चाहिँ कम्पनीले आफ्ना कन्ज्युमरहरूलाई प्रभाव पार्नको लागि प्रयोग गर्दछ। In other words, to manage market, a marketer use different tools. The marketing tools are known as marketing mix. Marketing mix भनेको चाहिँ के हो त? एउटा मार्केटरले मार्केटलाई म्यानेज गर्नको लागि विभिन्न टुलहरूको उपयोग गर्दछ, त्यसलाई चाहिँ मार्केटिङ मिक्स भनिन्छ। जसमा चाहिँ के के पर्दछ भने product, place, price, promotion, people, process, physical evidence. अर्को रहेको छ इमर्जिङ की सर्भिस सेक्टर्स। उदाउँदो सर्भिस सेक्टर चाहिँ के के हुन् त? पहिलो रहेको छ हेल्थ केयर सेक्टर। स्वास्थ्य क्षेत्रमा नि अब हस्पिटल खोल्ने, विभिन्न चेकअपका कुराहरू गर्ने, मेडिकल खोल्ने, यी सबैहरू चाहिँ एउटा उदाउँदो सेक्टर हो। अर्को रहेको छ फाइनेन्स एन्ड इन्सुरेन्स सेक्टर। यसमा चाहिँ विभिन्न फाइनेन्सका कम्पनीहरू खोल्ने, इन्सुरेन्स गराउने जस्ता कुराहरू पर्दछन्। अर्को रहेको छ एजुकेसनल सेक्टर। यस अन्तर्गत विभिन्न किताबहरू प्रकाशन गर्ने, विभिन्न ट्युसन, कोचिङ लगायतका कुराहरू छ। अर्को रहेको छ इन्फर्मेसन सेक्टर। यसमा विभिन्न न्युज च्यानल खोल्ने, रेडियो खोल्ने, पत्र पत्रिका खोल्ने जस्ता कुराहरू रहेका छन्। अर्को रहेको छ what is service marketing. Service marketing भनेको के हो? Service marketing is a specialized branch of marketing focused on promoting and selling intangible services. Service marketing is a social processing of creating value and utility to the customer and exchange to satisfy consumers need. Service marketing चाहिँ एउटा स्पेसल ब्रान्ड हो मार्केटिङको, जुन चाहिँ इन्टान्जिबल सर्भिसेसहरूको चाहिँ प्रमोट गर्न, सेलिङ गर्नको लागि चाहिँ फोकस हुन्छ। Service marketing is a social process of creating value. यो चाहिँ भ्यालु क्रिएट गर्न र उपयोगिता क्रिएट गर्नको लागि चाहिँ भनेको हुन्छ र यसको उद्देश्य भनेको कस्टमरहरूको चाहिँ निड गेन गर्नु, कस्टमरहरूको चाहिँ निडको पुरा गर्नु र उनीहरूलाई सन्तुष्टि दिनु हो। अर्को रहेको छ importance of service marketing. Service मार्केटिङका इम्पोर्टेन्सहरू के के रहेका छन् त? Increasing brand value and trust. जब कुनै कम्पनीको, जब कुनै अर्गनाइजेसनको सर्भिस राम्रो हुन्छ, त्यसको ब्रान्ड भ्यालु चाहिँ बढ्छ र त्यसमा चाहिँ मानिसहरूले, कस्टमरहरूले चाहिँ त्यसमा विश्वास गर्दछन्। अर्को रहेको छ डिफरेन्टिएटिङ फ्रम कम्पिटिटर्स। कुनै पनि संस्थाको, कुनै पनि अर्गनाइजेसनको चाहिँ डिफरेन्ट खालको सर्भिस भयो भने, उनीहरूले प्रोभाइड गर्ने सर्भिस चाहिँ एकदम राम्रो खालको भयो भने, मानिसहरूको आवश्यकता चाहिँ पुरा गर्ने खालको, सस्तो, भरपर्दो भयो भने चाहिँ मानिसहरूले चाहिँ त्यो सर्भिस मन पराउँछन्। यसले गर्दा चाहिँ त्यो कम्पनी, त्यो अर्गनाइजेसनलाई चाहिँ अरू कम्पनीभन्दा डिफरेन्ट बनाउँछ। अर्को रहेको छ building and maintaining customer relationship. अब संस्थाहरूले, अर्गनाइजेसनहरूले के गर्नुपर्छ भने चाहिँ कस्टमरसँग रिलेसनसिप बनाउनुपर्छ, किनकि जब कस्टमर हुन्छ तब मात्र आफ्नो सर्भिसले चाहिँ उसले बेच्न सक्छ। त्यसैले चाहिँ building and maintaining customer relationship चाहिँ इम्पोर्टेन्ट छ। अर्को रहेको छ enhancing customers experience and satisfaction. Job service राम्रो हुन्छ, जब सर्भिस मार्केटिङ चाहिँ राम्रो हुन्छ, तब चाहिँ कस्टमरहरूको चाहिँ अनुभव पनि राम्रो हुन्छ र उनीहरूले चाहिँ सन्तुष्टि पाउँछन्। यसबाट हुने फाइदा भनेको अर्गनाइजेसनलाई नै हो। कस्टमरलाई फाइदा पुग्नु भनेको नै अर्गनाइजेसनलाई फाइदा हुनु हो। अर्को रहेको छ what is the meaning of process in service. Process refers to the series of actions, steps or operations that are involved in the delivery of service. It is the way in which a service is delivered to the consumers. अब सर्भिसमा चाहिँ प्रोसेस भनेको चाहिँ के हो त भन्दाखेरि process refers to the series of action, steps or operation. यो चाहिँ एउटा श्रृङ्खला हो, एउटा कार्यहरूको श्रृङ्खला that are involved in the delivery of service. यो चाहिँ सर्भिसको चाहिँ डेलिभरी गर्नको लागि इन्भल्भ हुन्छ। It is the way in which a service is deliver to the consumers. अब कुनै पनि सर्भिस कन्ज्युमरसम्म पुर्याउनको लागि के के स्टेपहरू, के के अपरेसनहरू गर्नुपर्छ, ती सबै कुरालाई चाहिँ प्रोसेस इन सर्भिस भनिन्छ। Importance of physical evidence in service. अब फिजिकल इभिडेन्स चाहिँ एउटा मार्केटिङ मिक्स अन्तर्गत पर्ने कुरा हो, जुन चाहिँ अर्गनाइजेसनले आफ्ना कन्ज्युमरहरूलाई प्रभाव पार्न, आकर्षित गर्नको लागि चाहिँ अपनाउने टुलमध्ये एउटा टुल भनेको फिजिकल इभिडेन्स पनि हो। सर्भिस प्रोभाइडर आफै कन्ज्युमर समक्ष उपस्थित भएर सर्भिस उपलब्ध गराउँछ, त्यसलाई फिजिकल इभिडेन्स भनिन्छ। र फिजिकल इभिडेन्सको इम्पोर्टेन्सहरू के के हुन् त? Build customer trust and confidence, यसले चाहिँ कस्टमरहरूको विश्वास बढाउँछ। अर्को रहेको छ सपोर्ट्स ब्रान्ड इमेज, यसले चाहिँ ब्रान्डको इमेजलाई चाहिँ राम्रो बनाउँदै जान्छ। Provides proof of quality and reliability, यसले चाहिँ क्वालिटीको प्रुफ बनाउँछ, किनकि आफै अब सर्भिस प्रोभाइडर आफै उपस्थित भएर सर्भिस उपलब्ध गराउँछ भने त्यतिखेरै कन्ज्युमरले त्यो क्वालिटी पनि हेर्न सक्छ। It reduces the perceived risk experience by customer. कस्टमरबाट चाहिँ यदि जोखिम हुन्छ कि यो सर्भिस चाहिँ नराम्रो हो कि भन्ने एउटा सोचलाई चाहिँ यसले घटाउँछ। अर्को रहेको छ what is the meaning of inseparability in service. In the context of service, inseparability refers to the characteristic that services cannot be separated from their providers. Unlike physical goods, which are produced, then stored, sold and consumed, services are produced and consumed simultaneously. This means that the presence of the service provider is essential for the service to occur. अब सर्भिसमा चाहिँ इन्सेपारेबिलिटी भनेको के हो त? इन्सेपारेबिलिटी भनेको चाहिँ एउटा सर्भिसको विशेषता हो, जुन चाहिँ सर्भिस प्रोभाइडरबाट चाहिँ छुट्याउन सकिँदैन। त्यसलाई चाहिँ सर्भिस प्रोभाइडर आफै गएर चाहिँ सर्भिस दिनुपर्छ, सर्भिस प्रोभाइडर आफै उपस्थित भएर सर्भिस दिनुपर्छ। जस्तै फिजिकल गुड्सहरूमा चाहिँ के हुन्छ भने एक ठाउँमा प्रड्युस गरिन्छ, एक ठाउँमा स्टोर गरिन्छ, एक ठाउँमा सोल्ड गरिन्छ भने सर्भिसलाई चाहिँ त्यस्तो गर्न सकिँदैन, यसलाई अलग गर्न सकिँदैन। त्यसलाई चाहिँ इन्सेपारेबिलिटी इन सर्भिस भनेर भनिन्छ। आजको लागि यति नै। अब च्याप्टर 2 लिएर अर्को भिडियोमा आउनेछौँ। धन्यवाद।